जुन हामीले स्नान गरिसकेपछि जुन रोमकूपमा आश्रित भएका जुन छिद्रहरू छन् ती छिद्रहरू चाहिँ के हुन्छ भन्दाखेरि ती छिद्रहरू चाहिँ के हुन्छ सङ्कुचित भएर जुन चाहिँ रुद्ध हुन्छ, जसको कारणले गर्दाखेरि जुन अन्तः रूपमा भएको जुन आन्तरिक जुन शरीरभित्र अथवा जुन जठराग्निको लेभलमा भएको जुन उष्णता छ त्यो उष्णता चाहिँ के हुन्छ भन्दाखेरि अन्तर ज अन्तर न अन्तरयति यी ततश्च अग्नि प्रबलत्व क्रिया दीपनम सम्पद्यते भनेको छ। त्यो कारणले गर्दाखेरि अग्नि चाहिँ बाहिर आउनु पाउने भएन, जुन अग्निमा जुन चाहिँ प्रबलता त्यति नै रहने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ जुन स्नानन क्रिया चाहिँ स्नानन कर्म चाहिँ एउटा दीपनको रूपमा पनि बुझिन्छ भन्ने सन्दर्भ यहाँ दिएको छ। अब यतापट्टि के भनेको छ भन्दाखेरि यदा यदा शीतकाले शीत अनिल स्पर्श समृद्धस्य जठराग्ने प्रबलत्वं बलादित्यस्तु उ व्याचष्ठित देहस्यान्तः प्रवेश्यति। सरी व्याचशिष्टः स्नानेन भ्राजकाख्यं त्वक् आश्रितां पित्तम अन्तः प्रविशद उष्णानां सर्व संवर्धयति तद एन तद्दीपनम भनिएको छ। यानि जसरी जुन चाहिँ हामीले शीतकाल, यानि कि शीतकाल भनेको स्पेसली हामीले दुईवटा काललाई बुझ्छौँ, एउटा हेमन्त ऋतु र अर्को चाहिँ हाम्रो अर्को ग्रीष्म के अरे सरी हेमन्त ऋतु र अर्को हाम्रो चाहिँ शिशिर ऋतुलाई बुझ्छौँ है। त्यो शिशिर ऋतुमा जुन शीतल जुन चाहिँ अनिल, शीतल अनिल स्पर्श भनेको शीतल अनिलको स्पर्श जुन चाहिँ शीतल अनिल जुन चाहिँ के हुन्छ संवाहन भइराखेको हुन्छ, चिसो हावा चलिराखेको हुन्छ, चिसो वायु उत्पन्न चलिराखेको संवाहन भइराखेको हुन्छ बाहिर इन्भाइरोमेन्टमा। त्यो इन्भाइरोमेन्टको जुन चाहिँ प्रभाव चाहिँ हाम्रो शरीरमा पनि पर्छ, हाम्रो शरीरको जुन चाहिँ त्वकमा पनि पर्छ र त्यो शीतल अनिलको स्पर्शको कारणले गर्दाखेरि जुन जठराग्निको प्रबल छ, जुन जठराग्नि छ, त्यो जठराग्नि चाहिँ के हुन्छ भन्दाखेरि शरीरभित्र नै रहिरहन्छ, त्यसको जुन चाहिँ उष्णता, त्यसको उष्मा छ, त्यसको उष्मा चाहिँ बाहिर आउन पाउँदैन होइन। त्यसले चाहिँ के गराउँछ त भन्दाखेरि जब जुन शीतकालमा उत्पन्न शीतकालमा जुन चाहिँ हुने जुन शीत अनिल छ त्यो शीत अनिलको स्पर्श होइन, शीतल जुन चाहिँ स्पर्श छ त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जठराग्निलाई चाहिँ रुद्धस्य गर्छ, रुद्ध गराउँछ होइन। त्यसले चाहिँ रोक्ने काम गर्छ, भित्रै रोक्ने काम गर्छ। अनि त्यसले के गर्ने पनि अर्को पनि के गर्ने काम गर्छ भन्दाखेरि जुन भ्राजक पित्त भन्ने हुन्छ होइन, यहाँ भनेको छ स्नानेन जस्तै यहाँ अर्को के बताइएको छ भन्दाखेरि त्यो कुरा पुरा भयो होइन। जस्तै यो चाहिँ हाम्रो शीतकालको समयको सन्दर्भलाई लिएर भयो। जस्तै यो हामीले ऋतुचर्या अध्यायमा पनि यसको बारेमा हामीले पढ्छौँ। हामीले हेमन्त ऋतु र शिशिर ऋतुमा किन जुन चाहिँ धेरै मात्रामा भोक लाग्छ होइन, किन भन्दाखेरि अग्नि उसको अग्नि चाहिँ के हुन्छ त्यो समयमा चाहिँ अलिकति जुन चाहिँ तीव्र, अलिकति जुन चाहिँ अग्नि चाहिँ अलिकति जुन चाहिँ के हुन्छ हाई हुन्छ उसको चाहिँ होइन। त्यो किन भन्दाखेरि अलरेडी त्यो शीत वायुको कारणले गर्दाखेरि जुन चाहिँ रोमकूपको छिद्रहरू सङ्कुचित भइराखेका हुन्छन्, तिनीहरूको कारणले गर्दाखेरि जुन चाहिँ आन्तरिक रूपमा आन्तरिक जुन चाहिँ उसमा हुने जुन चाहिँ उष्ण छ, जुन जठराग्निको उष्णता छ, त्यो उष्णता बाहिर आउन पाउँदैन। त्यसको कारणले गर्दाखेरि जुन जठराग्निको प्रबलता त्यति नै रहिरहन्छ। त्यसले कारणले गर्दाखेरि अत्यन्तै भोक चाहिँ त्यो कालमा लाग्छ भन्ने सन्दर्भ हामीले पछि ऋतुचर्या अध्यायमा थप अध्ययन गर्छौँ, छलफल गर्छौँ त्यसको बारेमा। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अर्को जुन चाहिँ स्नानको अर्को जुन चाहिँ के अरे ऊ पनि देखाइएको, इम्पोर्टेन्स पनि देखाइएको छ। स्नानेन भ्राजकाख्यम त्वक आश्रिताम पित्तमन्तः प्रविशद उष्माणं सर्वं संवर्धयति तेन तद्दीपनम। अब स्नानलाई किन दीपन भनियो त भन्ने सन्दर्भमा अर्को पनि यहाँ दिएको छ। स्नानले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अघि माथिलाई हामीले माथि हेऱ्यौँ होइन, स्नानको जुन चाहिँ त्यो शीत स्पर्शको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि होइन, त्यसले चाहिँ रोमकूपलाई सङ्कुचित गरेर जुन चाहिँ भित्रको अग्निलाई चाहिँ बाहिर आउनु दिँदैन, त्यो एउटा भन्यो। अनि अर्को कन्डिसन यहाँ के बताइएको छ भन्दाखेरि स्नानले चाहिँ जुन हाम्रो स्किनमा, जुन हाम्रो त्वकमा हुने जुन भ्राजक पित्त छ होइन, भ्राजक पित्त भनेको त्यस्तो खालको पित्त हो जुन पञ्च पित्तमध्ये होइन, पाँचवटा पित्तमध्ये एक प्रकारको पित्त हो, जसले चाहिँ के गर्छ भन्दाखेरि जुन जठराग्निको लेभलमा भएको उष्णलाई बोकेर स्किनसम्म पुर्याउने होइन कि त्वकसम्म पुर्याउने काम चाहिँ कसले गरेको हुन्छ, भ्राजक पित्तले गरेको हुन्छ। त्यसले चाहिँ छालाको जुन चाहिँ होइन एक प्रकारको प्रसाधन, छालालाई स्किनलाई जुन चाहिँ त्वकलाई प्रसाधन गर्ने होइन, त्वकमा कम्प्लेक्सनहरू आदि लिएर आउने, त्वकमा बर्न दिने आदि कामहरू त्यो भ्राजक पित्तले गरिराखेको हुन्छ। र स्नानले के गर्छ भन्दाखेरि त्यो भ्राजक पित्तलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ, एक्टिभेट गर्ने काम गर्छ। र जुन चाहिँ के हुन्छ त्वक आश्रिता छ होइन, त्वकमा आश्रित भएको एउटा पित्त हो होइन, त्यो पित्तले त्यो त्यो चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि होइन, त्यसलाई चाहिँ एक्टिभेट गर्ने काम गर्छ र एक्टिभेट गरिसकेपछि त्यो पित्तमन्तः प्रविशद उष्माणम भनेको छ। अनि त्यो पित्त चाहिँ शरीरभित्र पस्छ होइन। प्रविशद उष्माणम सर्वम संवर्धयति भनेको छ। त्यसले त्यो भित्र पसेर फेरि होइन, जुन त्यो जुन स्किनको जुन चाहिँ तपाईँको जुन त्वकको लेभलमा भएको जुन भ्राजक पित्त छ त्यो स्टिमुलेट भएर त्यो चाहिँ के हुन्छ, प्रविश्य हुन्छ, भित्र जान्छ र भित्र गएर चाहिँ सर्व शरीरमा जुन तपाईँको जुन विभिन्न प्रकारको पित्तको स्थानहरू यानि कि अग्निको जुन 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 जस्तै नेत्रमा भयो, नेत्रमा आलोचक पित्त हुन्छ होइन, त्यसपछि हाम्रो त्वकमा भ्राजक पित्त हुन्छ, यानि कि जुन अग्निको लेभललाई चाहिँ सर्व शरीरभरि बढाइदिने काम गर्छ, अनि संवर्धन गर्ने काम गर्छ होइन। त्यही भएर यसलाई चाहिँ तद्दीपनम भनिएको छ होइन। त्यही भएर हाम्रो यो स्नानलाई चाहिँ तद्दीपनम अथवा दीपन भनेर भनिएको हो है। त्यसपछि एतः एव परिषेके जल उष्णम इष्यते भनेको अब के भनेको छ भन्दाखेरि त्यही भएर जुन हाम्रो बडीमा होइन, बडीको जुन चाहिँ अधकाय र ऊर्ध्वकाय दुई प्रकारको छ। ऊर्ध्वकाय भनेको जुन चाहिँ क्लाभिकलभन्दा माथिपट्टि यानि कि हाम्रो ऊर्ध्व जत्रु, हामीले क्लाभिकल बोन भनेर ऊर्ध्व जत्रुलाई बुझ्छौँ। ऊर्ध्व जत्रु अस्थिभन्दा माथिको एरियालाई हामीले ऊर्ध्वकाय भन्छौँ भने ऊर्ध्व जत्रु भन्दा तलको जुन चाहिँ भागलाई अथवा त्यो प्रदेशलाई चाहिँ हामीले अध शरीर भन्छौँ होइन। र त्यो अधो शरीरमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि जलम उष्ण मिश्यते भनेको छ। भनेको तातो पानीले यानि कि सुकुष्ण जलले चाहिँ परिसेक गर्नुपर्छ, यानि कि स्प्लिङ्किङ गर्नुपर्छ होइन, नुहाउनुपर्छ भन्ने सन्दर्भ दिएको छ, स्नान गर्नुपर्छ भन्ने सन्दर्भ दिएको छ। यसमात् शीत निर्वपेति तेजसो न देहशान्तः प्रवेश्यति। यदि तपाईँको के भयो भन्दाखेरि चिसो पानी नुहायो होइन, यदि चिसो पानी नुहायो भने चाहिँ जुन अघि बताइएको जुन तपाईँको एक प्रकारको जुन तपाईँको फेनोमेना थियो, जुन पोजिटिभ जुन चाहिँ होइन एक प्रकारको स्टिमुलेसन दिने फेनोमेना थियो, त्यो पोजिटिभ जुन चाहिँ फिडब्याक दिँदैन यसले चाहिँ, अब यसले चाहिँ नेगेटिभ फिडब्याक दिन्छ। त्यसले गर्दा फेरि जुन भ्राजक पित्त स्टिमुलेट भएन, भ्राजक पित्त स्टिमुलेट नभइसकेपछि त्यहाँ स्थित रहेको जुन पित्त चाहिँ शरीरको भित्र चाहिँ के भन्छ प्रवेश गर्न सक्दैन होइन भनेको छ। देहास्त्य प्रवेशयति भनेको न देहशान्तः प्रवेशयति भनेको देहभित्र शरीरभित्र चाहिँ प्रवेश गर्दैन। किन भन्दाखेरि जुन एउटा के पनि मलाई के पनि जस्तो लाग्छ भन्दाखेरि जुन हाम्रो बडीको जुन चाहिँ एउटा बेसल बडी टेम्परेचर हुन्छ होइन, त्यो बेसल बडी टेम्परेचर र बाहिरको इन्भाइरोमेन्टल टेम्परेचर चाहिँ यदि दुवै जुन चाहिँ यदि इक्विलिब्रियम भइराखेको अवस्थामा के हुन्छ भन्दाखेरि टेम्परेचर मेन्टेन भइराखेको हुन्छ होइन, टेम्परेचर कन्सटेन्ट भइराखेको हुन्छ। तर यदि के भयो भन्दाखेरि टेम्परेचर चाहिँ हाम्रो बडीको टेम्परेचरभित्र जुन चाहिँ टेम्परेचर चाहिँ भित्र अधिक छ अथवा जुन चाहिँ एउटा फर के 38 degree Celsius temperature छ भित्र हाम्रो शरीरमा चाहिँ होइन, तर बाहिरपट्टि हामीले त्यो टेम्परेचरभन्दा अलि जुन चाहिँ थोरै टेम्परेचर भएको जलले चाहिँ स्नान गर्दाखेरि एक प्रकारको जुन चाहिँ इनर्जी यानि कि हिट इनर्जी चाहिँ लस हुन्छ इभापोरेसनको फर्मबाट होइन। हामीले फिजिक्समा पनि पढेको त्यो कुरा, त्यो कन्सेप्ट पनि लाउन सकिन्छ होइन। आयुर्वेदलाई जताबाट बुझे पनि सजिलो हुन्छ क्या, जताबाट बुझ्न पनि सकिन्छ आयुर्वेदलाई होइन। तर एक्ज्याक्ट त्यो चाहिँ नहोला, मैले भनिहालेँ अघि सबै फेनोमेना आइदिएको छ, सबै जुन चाहिँ मेकानिजम आइदिएको छ, सबै कुराहरू त्यो मेन मेन हाम्रो फिजियोलोजी चाहिँ त्यो है, त्यो बुझ्नु पऱ्यो हामीले चाहिँ। त्यसपछि अर्को यतापट्टि शीतकाले तु यत् शीत अनिल स्पर्श समृद्ध्यो प्रबलत्व तत्काल एवं तस्मिन् काल स्वभावत्यति बोध्य भनेको छ। भनेको जुन शीतकालको समयमा जुन एक प्रकारको जुन चाहिँ त्वकमा जुन चाहिँ शीत होइन, त्वकमा छालामा जुन एक प्रकारको शीत यानि कि अनिल यानि कि शीतवायुको स्पर्शको कारणले गर्दाखेरि जुन सङ्कोच भएर रोमकूपका छिद्रहरू जुन चाहिँ सङ्कुचित भएर जुन अग्निको जुन चाहिँ के भएको थियो भन्दाखेरि अवरोध भएको थियो, त्यो चाहिँ कालको स्वभावको कारणले गर्दाखेरि भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो कन्टेक्समा चाहिँ हामीले स्नानको कारणले, स्नानको स्वभावले भएको हो भन्ने कुरा हामीले त्यो बुझ्नुपर्छ भन्ने सन्दर्भ दिएको छ। ततः चान्यतौ शीते सति मन्दाग्नितम एव दृश्यते यदा वर्षासु भनेको के त भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जुन चाहिँ शीतकाल भन्ने बित्तिकै मेनली त संहितामा हामीले केलाई बुझ्छौँ त दुईवटा ऋतुलाई बुझ्छौँ, हेमन्त ऋतु र शिशिर ऋतुलाई बुझ्छौँ। तर वर्षा ऋतुमा पनि त शीतकाल हुन्छ नि त होइन। वर्षा ऋतुमा पनि शीत जुन चाहिँ अलिकति चिसोको अनुभूति त हुन्छ, त्यसमा पनि अलिकति चिसो वायु चलिराखेको हुन्छ, पानीको जुन चाहिँ होइन वर्षाको कारणले गर्दाखेरि त्यसमा पनि चिसो हुन्छ। अब त्यसमा चाहिँ किन मन्दाग्नि हुन्छ त होइन, किन अग्निको विषमता हामीले हुन्छ त किन भन्दाखेरि होइन, त्यो सबैमा जुन चाहिँ सबै शीत ऋतुमा अथवा सबै शीत जुन चाहिँ कालमा चाहिँ त्यस्तो हुन्न भन्ने सन्दर्भ यहाँ पनि दिएको छ। जस्तै वर्षा ऋतुमा होइन, वर्षा ऋतुमा शीत जुन चाहिँ काल भए तापनि होइन, त्यसमा चाहिँ के हुन्छ, मन्दाग्नि हुन्छ होइन। त्यही भएर मन्दाग्नि आद्य वात्र हि बहिन सन्धुक्षणम भोजनम सम उपदिष्टम भनेको छ। यानि कि जुन त्यो समयमा अग्नि जुन चाहिँ मन्द भइराखेको छ भने संहिताहरूमा चाहिँ के वाचन गरिएको छ भन्दाखेरि त्यो समयमा चाहिँ अग्निलाई दीपन गर्ने अथवा अग्निको जुन चाहिँ अग्निको सन् भुक्षण होइन भनेको तपाईँको भुक्षण भनेको खाने भनेको छ, बहिनलाई जुन चाहिँ होइन जुन चाहिँ जुन अग्निलाई बढाउने खालको त्यस्तो खालको भोजन गर्नुपर्छ भन्ने जुन चाहिँ उपदिष्ट भनेको बताइएको छ यहाँ चाहिँ होइन। त्यसपछि व्यक्त अम्ल लवण स्नेहम वातवर्षा आकुले हानि भनेको छ। यानि कि त्यो समयमा चाहिँ विशेष रूपमा अम्ल लवण स्नेहको प्रयोग गर्नुपर्ने हुन्छ। स्नेहन आदि कर्म अथवा स्नेहन आदि आहार विहारको चाहिँ सेवन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो समयमा वातको जुन चाहिँ प्रकोपित हुन्छ, वर्षा ऋतुमा वातको प्रकोपित हुन्छ, त्यही भएर हामी वर्षा ऋतुमा बस्तीहरू दिने काम गर्छौँ विशेष रूपमा होइन। एउटा नर्मल हाम्रो ऋतु हामीले शोधन गर्दाखेरि वर्षा ऋतुमा चाहिँ हामी बस्तीहरू दिइराखेका पाइन्छ हामीले होइन। त्यही भएर वातलाई जित्ने खालको आहार र विहार जस्तै अम्ल लवण स्नेहन आदिको प्रयोग गर्नुपर्ने हुन्छ। विशेषतः शीते वक्तव्यम वर्षा सो अनिल शान्त हे इति भनेको छ। भनेको विशेष रूपमा चाहिँ त्यस्तो खालको आहारको सेवन गर्न पर्यो जसले चाहिँ वर्षा ऋतुमा वातलाई अनि अनिललाई शान्त गर्ने स्वभावको होस् भन्ने सन्दर्भ भयो। यो माथि सर्वाङ्ग सुन्दरी वाक्यमा दिएको छ। अब त्यसपछि आयुर्वेद रसायनमा पनि लगभग त्यस्तै कुराहरू नै छ, यसमा खासै नयाँ कुराहरू छैन। जस्तै यसमा चाहिँ नयाँ कुरा के दिएको छ भन्दाखेरि पापमा भनेको पापलाई बताइएको छ। दाह दाह दाई देह दाह मानवतम दुःखम दाह भनेको एक प्रकारको दुःख हो दाह भनेको चाहिँ भनिएको छ। त्यसपछि मनकर्मीय इन्द्रिय व्यापारे सती बुद्धि इन्द्रिय परतन्त्र भनेको छ होइन। यसमा चाहिँ यो श्रमको बारेमा भयो, मैले भनिहालेँ त्यो श्रमको अहिले पनि आइहाल्यो होइन। त्यसपछि गएर यो ऊर्जा भनेको उत्साह हो भन्ने सन्दर्भमा आइहाल्यो। त्यसपछि गएर यो वृष्य भनेको वृष्य स्त्री प्रसङ्गे हितम शुक्रवर्धनम इत्यार्थ भनेको शुक्रवर्धन गर्ने अथवा स्त्रीको जुन चाहिँ प्रसङ्गमा हित हुने कर्मलाई चाहिँ अथवा त्यस्तो खालको क्रिया चाहिँ के हो त वृष्य हो भन्ने सन्दर्भहरू दिएको छ। यसमा नयाँ कुराहरू केही पनि छैन। नयाँ अर्को श्लोकमा जान्छौँ। अब हामी 17 नम्बरको श्लोकमा जान्छौँ। अब 17 नम्बरको श्लोकमा चाहिँ हामीले यो अत्यन्तै बुझ्नुपर्ने यो श्लोक अथवा हामीले व्यवहारिक रूपमा पनि प्रयोग गर्नुपर्ने श्लोक हो अनि यसलाई व्यवहारिक रूपमा पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ विशेष रूपमा उष्ण अम्बुको सेवन गर्ने अथवा शीत अम्बुको सेवन गर्ने होइन, स्नानन कर्म गरिराखेको छ कुनै व्यक्तिले भने त्यस्तो जुन चाहिँ अवस्थामा चाहिँ होइन अर्धकाय र अधकाय होइन कि तपाईँको जुन चाहिँ ऊर्ध्व जत्रुगतभन्दा तलको भाग र ऊर्ध्व जत्रुगतभन्दा माथिको भागमा चाहिँ कुन नेचरको कुन प्रकृतिको जुन चाहिँ तपाईँको जलले चाहिँ स्नान गर्ने भन्ने सन्दर्भ चाहिँ यहाँ दिएको छ। उष्ण अम्बुना अधकायस्य परिसेको बलवाह भनेको अधकाय भनेको ऊर्ध्व जत्रुगत यानि कि क्लाभिकल बोनभन्दा तलपट्टिको हिस्सा, तलपट्टिको भाग होइन, त्यसमा चाहिँ उष्ण अम्बुले परिसेक गर्ने, स्प्लिङ्किङ गर्ने होइन, नुहाउने अथवा माथि पानी छर्ने छम्किने होइन, त्यसले गर्दाखेरि चाहिँ शरीरमा बल उत्पन्न गराउँछ, बलवाह होइन, बल उत्पन्न गराउँछ भनेको छ। ते नैव त उत्तमाङ्गस्य होइन, त्यही तर के हुँदैन त भन्दाखेरि उत्तमाङ्ग भनेको हाम्रो शरीरको जुन चाहिँ उत्तमाङ्ग भनेको शिरलाई बताइएको छ होइन। किन भन्दाखेरि त्यहाँ सबै प्रकारको इन्द्रियहरू चाहिँ पाँचवटै इन्द्रियहरू चाहिँ त्यहाँनिर जुन चाहिँ स्थित भएको कारणले गर्दाखेरि शिर is the उत्तमाङ्ग है। तर के हुन्छ भन्दाखेरि उत्तमाङ्गमा चाहिँ कहिल्यै पनि उष्ण जुन चाहिँ अम्बुले होइन कि तातो जलले तातो पानीले चाहिँ नुहाउनु हुँदैन। के हुँदो रहेछ भन्दाखेरि त्यस्तोमा चाहिँ बलहृत केशः चक्षुछाम भनेको छ होइन कि त्यस्तो अवस्थामा चाहिँ त्यो यदि त्यस्तो गर्यो भने चाहिँ त्यसले चाहिँ बल पनि हानि गराउँछ, बललाई पनि क्षय गराउँछ, केशमा पनि समस्या होइन कि कपालमा पनि समस्या आउँछ र आँखामा पनि समस्या आउँछ भन्ने सन्दर्भ दिएको छ। अब त्यसपछि हामी सर्वाङ्ग सुन्दरी व्याख्यामा खासै यसमा नयाँ कुरा केही पनि छैन। यो आयुर्वेद रसायनमा चाहिँ हामी हेर्छौँ। उष्ण शीत भेद भिन्नस्य स्नानस्य विषयाहम उष्णम अम्बु यति उष्ण अम्बुना य परिषेकः सो अधकायस्य बलवः स एव उत्तमाङ्गस्य अधोकायस्य केशनाम चक्षुषाम बलहृत भनेको छ। नयाँ कुरा त यसमा पनि केही त्यस्तो केही छैन। तस्मात् केश चक्षुष बलार्थी शीतवारिणाम आम स्नानाभ्याम इतर उष्णेनः इत्यार्थ सिद्धम। न न न त्वक् किस्मेतः स्नानेन शीत उष्ण प्राय भनेको छ। भनेको यहाँ चाहिँ के भनेको छ भन्दाखेरि न त्वक यस्मिनः स्नानेन शीत उष्ण प्रयोग भनेको तातो र चिसो पानी एकै ठाउँमा मिसाएर चाहिँ नुहाउनु हुँदैन भनेको छ यहाँ। यदि त्यस्तो गऱ्यो भने चाहिँ क्रिया सङ्कर दोष उत्पत्ति भनेको चाहिँ दोषको समुदाय उत्पन्न हुन्छ। भनेको चिसो र तातो पानी एकै ठाउँमा मिसाएर न त अधोकायमा न त ऊर्ध्वकायमा नै नुहाउनु हुन्छ भनेर भनिएको छ। त्यस्तो अवस्थामा चाहिँ क्रिया सङ्कर, सङ्कर भनेको समूह है, समुदाय, दोषको समुदाय यानि कि दुई हाम्रो द्वन्द्व अथवा सन्निपातिक जुन चाहिँ दोषहरू चाहिँ उत्पन्न हुन सक्छ। सङ्ग्रहे ए तु नाना प्लुत्य शिरः स्नानन्य जले जले अल्पे न शीते जले भनेको छ। भनेको यहाँ चाहिँ के पनि भनेको छ भन्दाखेरि त्यसमा चाहिँ शिरमा हामीले नुहाउने बेलामा चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि अत्यन्तै जुन चाहिँ चिसो पानीले पनि नुहाउनु हुँदैन होइन, नशीतले जस्तै माथि हामीले उत्तमाङ्गमा नुहाउँदाखेरि अत्यन्तै चिसो पानीले पनि नुहाउनु हुँदैन, चिसो भन्नाले धेरै चिसोले पनि नुहाउनु हुँदैन। र जले अल्पे भनेको जले अल्पे स्नान जले अल्पे भनेको चाहिँ जस्तै आधा टाउको भिजाउने आधा टाउको त्यत्तिकै छोडेर हिँड्ने त्यस्तो पनि गर्नु हुँदैन त्यो भनेर भनिएको छ। त्यो गर्नाले पनि के हुन्छ भन्दाखेरि दोषको सञ्चय हुन्छ, दोषको उत्पत्ति हुन्छ होइन, त्यो कुरालाई चाहिँ यहाँ बताइएको छ। अब हामी 18 नम्बरको श्लोकमा जान्छौँ। 18 नम्बरको श्लोक रोशन। अब त्यसपछि यहाँ स्नानको चाहिँ निषेधको बारेमा बताइएको छ, कन्ट्रा इन्डिकेसन अफ the bathing होइन, कस्तो अवस्थामा चाहिँ स्नान नगर्ने भन्ने सन्दर्भ दिएको छ। स्नानम अर्दित नेत्रस्य कर्णरोग अतिसारेषु भनेको जस्तै अर्दितहरू भयो होइन। अर्दित भनेको यहाँनिर एककायम भनेको छ, भनेको शरीरको जुन चाहिँ हाम्रो यो एक जुन चाहिँ बडी हाम्रो फेसको एक भाग चाहिँ नचल्नुलाई चाहिँ अर्दित भनेर भनिन्छ होइन। नेत्रस्य भनेको नेत्र रोग भयो, कर्ण रोग भयो, अतिसार होइन, डायरियाको केसमा पनि हामीले स्नान गराउनु हुँदैन, पेसेन्टलाई नगर्नु भन्नुपर्छ। अतिसारेषु आद्यमान, आद्यमान भनेको यहाँ आयुर्वेद रसायनमा चाहिँ के बताइएको छ, आद्यमानम उदरम पूर्णम है। यदि उदर चाहिँ पूर्ण पूर्ण भइरहेको छ, उदर चाहिँ पूर्ण रूपले परिपूर्ण भएको छ, भरिएको छ भने त्यस्तो अवस्थालाई हामीले आद्यमान भनिन्छ है। त्यो आद्यमानको अवस्थामा नगर्ने। पिनासः अजीर्ण भनेको यहाँनिर बताइएको छ। अजीर्ण भुक्तस्तबु भुक्तस भुक्तस वस्तु बस बत्सु च ग्रह गर्हितम भनेको छ। भनेको जस्तै आद्यमानको अवस्थामा नि गर्नु भएन, पिनासको अवस्थामा नि गर्नु भएन, भनेको अजीर्णको अवस्थामा नि गर्नु भएन होइन। यदि पहिलाको भोजन पचेको छैन त्यस्तो अवस्थामा नि गर्नु भएन। त्यसपछि भर्खरै खाना खाएको अवस्थामा नि गर्नु भएन। भनेको कृत भोजन भनेको छ, भुक्तवान भनेको कृत भोजन भनेको भर्खरै खाना खाएको छ भने पनि गर्न भएन होइन। भनेको गृह गर्हितम भनेको निषिद्ध छ। त्यस्तो यो जुन चाहिँ अवस्थामा चाहिँ यो व्याधिको अवस्थामा चाहिँ निषिद्ध छ भन्ने सन्दर्भ दिएको छ। अब हामी अर्को नेक्स्ट स्लाइडमा जान्छौँ, 19 नम्बरको श्लोकमा। र आजलाई हाम्रो यही 19 नम्बरको श्लोक नै अन्तिम श्लोक हो। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि भोजन आदिको कर्तव्य होइन। अब हामीले यो सबै जुन चाहिँ दिनचर्यामा हामीले सबै कुराहरू पढ्यौँ, अब अन्तिममा हामी चाहिँ भोजनको कर्तव्यको बारेमा हामी पढ्न गइरहेको छौँ। र हामीले अत्यन्तै ध्यान पनि यसमा चाहिँ ध्यान एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ भोजन कर्म अथवा भोजनको जुन चाहिँ नियमहरूमा होइन, सबै कुरामा चाहिँ हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। अब यसमा के के ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा मैले यहाँ भन्छु। जस्तै यहाँ भनेको छ जीर्णे हितम मितम अम च आद्यान्न वेगन अन उदिरयत वातल न वेगितो अन्य अन्य कार्य स्यान्न जित्वा साध्य आयामम भनेको छ। यानि के भनेको छ भन्दाखेरि भोजनको जुन चाहिँ कृत्व यानि कि भोजनको कर्तव्यमा के बताइएको छ भन्दाखेरि हामीले भोजन चाहिँ जहिले पनि जीर्णे हितम भनेको पहिलाको भोजन पचिसकेको छ कि छैन त त्यसको विचार गर्नुपर्ने हुन्छ होइन।
भनेको यदि हामीले पहिलाको भोजन पचेको छ कि छैन, यानि कि जीर्ण आहारको लक्षण होइन, जस्तै माधव निदानमा एउटा श्लोक छ, उद्गार शुद्धि उत्साहो वेगोत्सर्ग यथोचित लघुता क्षुत्पिपासा च जीर्णाहारस्य लक्षणम। भनेको यदि उद्गार शुद्धि छ कि छैन होइन, जुन चाहिँ खाना खाइसकेपछि नर्मल्ली जुन चाहिँ खाना पाचन डाइजेस्ट हुनु भनेको 3-4 घन्टामा नर्मल्ली सबैको डाइजेस्ट भइराखेको हुन्छ। यदि सम्यक अग्नि छ भने नर्मल्ली 3-4 घन्टामा डाइजेस्ट हुन्छ। र 3-4 घन्टापछि उसलाई चाहिँ यदि उद्गार आउँछ भने त्यो उद्गार चाहिँ कस्तो हुनपर्छ भन्दाखेरि शुद्ध हुनपर्छ, जुन हामीले ब्लिचिङ भन्छौँ होइन, ढ्याउ आउने भन्छौँ, त्यो उद्गार चाहिँ कस्तो हुनपर्छ भन्दाखेरि शुद्ध हुनपर्छ होइन। कुनै प्रकारको सुक्त उद्गार भन्छ होइन, सुक्त उद्गार अमिलो पानीहरू आउने होइन, मुखमा जे खायो त्यही जुन चाहिँ डकार आउने त्यस्तो खालको हुनु हुँदैन होइन। त्यो एउटा के हो त जीर्ण आहारको लक्षण हो। त्यसपछि गएर उत्साह, खाना खाइसकेपछि जुन कुनै पनि कामहरू गर्न चाहिँ एक प्रकारको प्रहर्षण उत्पन्न हुनपर्छ होइन कि बलहरू, एक प्रकारको जोस र जाँगर उत्साह आउनुपर्छ, त्यसलाई उत्साह पनि भनिएको छ। एउटा यो पनि जीर्ण आहारको लक्षण हो। त्यसपछि वेगोत्सर्ग यथोचित, जस्तै वेगोत्सर्ग यथोचित भनेको चाहिँ खाना खाइसकेपछि यानि कि भोजन गरिसके पश्चात जुन हाम्रो डाइजेसन हुन्छ, डाइजेसन प्रपरली भइसकेपछि के हुन्छ भन्दाखेरि यथा समयमा चाहिँ वेग उत्पन्न हुन्छ, जुन पुरुषको वेगहरू उत्पन्न हुने होइन, दिशाहरू आउने। नर्मल्ली के हुन्छ भन्दाखेरि कन्स्टिपेटेड पेसेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि 3 हप्ता अथवा 3 हप्ताभन्दा कम होइन, हप्तामा 3 चोटि अथवा 3 चोटिभन्दा कम जुन चाहिँ होइन, 3 हप्ता, हप्तामा 3 दिन, 3 दिन अथवा 3 दिनभन्दा कम जुन चाहिँ उसमा दिनमा यदि जुन चाहिँ टोइलेट भइराखेको छ भने त्यसलाई हामीले कन्स्टिपेटेड केस भन्छौँ होइन। त्यस्तो खालको अवस्थाहरू छैन यदि ट्याक्क समयमा अथवा जुन चाहिँ भोजन गरेको अथवा जुन चाहिँ ट्याक्क बिहानको समयमा जुन चाहिँ यदि वेगहरू उत्सर्ग भइराखेको छ यथा यथा समयमा भने त्यो एउटा के हो त जीर्ण आहारको लक्षण हो। त्यस्तै गरी लघुता, खाना खाइसकेपछि जुन डाइजेस्ट भइसकेपछि जुन एक प्रकारको लघुता जुन चाहिँ शरीरमा फिल हुनुपर्छ त्यो लघुता छ कि छैन उसले त्यो पनि ध्यान दिनुपर्छ। त्यसपछि क्षुत पिपासा होइन, खाना खाइसकेपछि उसलाई कति घन्टापछि भोक लाग्छ, कति घन्टापछि तिर्खा लाग्छ, यो सबै के हो त भन्दाखेरि जीर्ण आहारको लक्षण हो भन्ने सन्दर्भमा दिएको छ। यो जीर्णको कुरा भयो। त्यसपछि भोजनको समयमा हामीले हितम र मितम दुवैलाई हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँ तलपट्टि सर्वाङ्ग सुन्दरी व्याख्यामा बताइएको छ, यहाँ हितम भनेको पथ्यम बताइएको छ। हित भनेको के हो त पथ्य आहारलाई बताइएको छ। र पथ्य भनेको के हो त भन्दाखेरि पथ्यम पथो अनुपेतम यच्चोक्त मनसा प्रिया भनेको पथ्य भनेको के हो त भन्दाखेरि पथ्यम पथो होइन, पथो भनेको पथ होइन कि पथ भनेको मार्ग, मार्ग भनेको स्रोतस, स्रोतसलाई अनुकूल हुने यानि कि पथ्यम पथो अनुपेत भनेको पथ्य यानि कि जुन हाम्रो स्रोतस छ, इच एन्ड एभ्री च्यानल छ बडीमा, त्यो च्यानलको जुन चाहिँ अनुपेत यानि कि अनुकूल हुने त्यस्तो खालको आहार हुन पर्यो। त्यसपछि मनसा प्रिया भनेको तपाईँको के त भन्दाखेरि जुन तन्मना भुन्जिएत भनेर भनिएको छ, भनेको खाना खाँदाखेरि मन लगाएर खाने भनेर भन्छ होइन। त्यो के हुन पर्छ भने मनलाई पनि प्रिय हुन पर्यो होइन। कुनै खाना खाँदाखेरि तन्मुना भुन्जिएत मनलाई प्रिय भयो भने मात्र मन लागेर खाना मन लाग्छ होइन, मन लागेर खाना खाइन्छ। त्यही भएर यो चाहिँ त्यस्तो खाललाई चाहिँ हामी के भन्छ पथ्य भनेर भन्छौँ। भनेको पथ्यम पथ्यो अनुपेत यचोक्तम मनसा प्रिय भनेको हित आहार हो, हित आहार भनेको पथ्य आहार हो। त्यसपछि अब मितमको यहाँ सन्दर्भ दिएको छ। मितम भनेको मात्रायुक्त आहारलाई बुझिन्छ। जस्तै अब मात्रायुक्त आहार भनेर जुन चाहिँ हामीले यो चरक संहितामा पनि पढेको छौँ होइन, मात्रायुक्त आहारको लक्षणहरू के के हुन्छ। हुन त मात्रायुक्त आहारले मात्र पनि जुन चाहिँ भोजनबाट जुन चाहिँ उत्तम फल त प्राप्त हुँदैन, त्यसको सँगसँगै अन्य अरू जुन चाहिँ आहार विधि विशेषायतनहरू जुन अष्ट विशेषायतनहरू बताइएको छ, जुन प्रकृति, कारण, संयोग, राशि, देश, काल होइन, उपसंस्था, त्यसपछि उपभोक्ता आदि जस्ता जुन चाहिँ आठवटा जुन चाहिँ अष्टाहार विधि विशेषायतन, त्यसको सँगसँगै अष्टाहार विधि विधानको बारेमा पनि बताइएको छ होइन। तिनीहरूको पनि परिपालन हुन पर्यो र त्यसको सँगसँगै मात्रावत आहार पनि हुन पर्यो होइन। जस्तै मात्रावत आहारको लागि हाम्रो चरकको विमान स्थान जुन कुक्षी विमानीय अध्यायमा के अरे अध्याय 3 नम्बरमा चाहिँ त्यसमा चाहिँ बताइएको छ, जुन कुक्षीको विभाजनको सन्दर्भ बताइएको छ होइन। कुक्षीलाई विभाजन गरेर जस्तै हाम्रो पेट, कुक्षी भनेको पेट होइन, पेटलाई चाहिँ 3 भागमा विभाजन गर्ने र त्यो 3 भागमा चाहिँ 3 भागमध्ये एक भाग चाहिँ ठोस पदार्थ यानि कि सोलिड फुडहरू जस्तै भातहरू भयो, रोटीहरू भयो होइन, तिनीहरूको प्रयोग गर्न सकिन्छ भने एक भाग चाहिँ तरल पदार्थ होइन कि लिक्विड जुन चाहिँ फुडहरू जस्तै जुन चाहिँ दही भयो होइन, जस्तै तपाईँको मोहीहरू भयो, पानीहरू, दुधहरू होइन आदि यस्ता जुन चाहिँ कुरालाई चाहिँ हामी तरल पदार्थहरू एक भागको रूपमा लिने भने एक भाग चाहिँ दोष आदि होइन कि वायु आदि दोषलाई चाहिँ सञ्चार हुनको लागि दिने होइन भनेर यो कुक्षीलाई चाहिँ तिन भागमा विभाजन गर्ने भनेर चरकले बताउनु भएको छ होइन। र यसरी जुन चाहिँ हामीले मात्रागत आहारको पनि विचार गर्नुपर्ने हुन्छ। त्यसपछि बेगान बेगान बेगानी रियत बलाद भनेको छ। भनेको जुन तपाईँको बेग आइराखेको छ, जबरजस्ती बलपूर्ण रूपमा बेगलाई चाहिँ रोक्नु हुँदैन भन्ने भनेको छ। जस्तै हाम्रो चरक संहितामा चाहिँ 13 प्रकारको वेगको बारेमा, अधारणीय वेगको बारेमा बताइएको छ होइन। त्यसपछि यतापट्टि हाम्रो वाग्भटमा चाहिँ 14 प्रकारको जुन चाहिँ अधारणीय वेग बताइएको छ। भनेको चरकमा चाहिँ 13 प्रकारको बताइएको छ र 13 प्रकारको वेगमा चाहिँ कास वेग चाहिँ एक्स्ट्रा जुन चाहिँ वाग्भटले थप्नु भएको छ। र जति पनि यो 13 प्रकार र 14 प्रकारको जुन चाहिँ वेग छन्, जुन एउटा नेचुरल जुन चाहिँ अर्ज छन्, त्यो नेचुरल अर्जलाई चाहिँ यदि तिनीहरू चाहिँ बहिर्मुख हुन खोजिराखेको छ भने तिनीहरूलाई जबरजस्ती बलपूर्ण रूपमा तिनीहरूलाई चाहिँ कहिले पनि रोक्नु हुँदैन खाना खाने बेलामा भनेर भनेको छ। हो। त्यसपछि न वेगितो अन्य कार्यम भनेको छ। भनेको वेग उत्पन्न भइराखेको छ, वेग चाहिँ जुन चाहिँ अन्तर्मुखी हुन खोजिराखेको छ, बाहिर आउन खोजिराखेको छ, त्यसलाई रोकेर अथवा त्यसलाई बिर्सिएर त्यसलाई भुलेर अन्य कर्महरू गर्न हुँदैन अथवा भोजन आदि कर्महरू गर्न हुँदैन पनि भनेर भनिएको छ। त्यसपछि स्यान्न जित्व साध्य आयमम भनेको छ। भनेको यहाँ चाहिँ स्यान्न जित्वा भनेको कुनै पनि व्याधिलाई चाहिँ, कुनै पनि व्यक्तिलाई चाहिँ साध्य रोग छ र त्यो साध्य रोगको उपचार बिना कुनै पनि कर्म गर्नु हुँदैन होइन। जस्तै कुनै पनि साध्य रोग छ भने त्यो साध्य रोगको बिना चाहिँ कुनै पनि उपचार बिना चाहिँ कुनै पनि कर्म गर्नु हुँदैन, कतै पनि जानु हुँदैन, केही पनि गर्नु हुँदैन होइन। पहिला जुन चाहिँ रोग ठिक पार्ने, त्यो साध्य रोगलाई ठिक पार्ने अनि मात्र जुन चाहिँ कर्म कुनै कर्महरू गर्ने होइन। जस्तै के हुन्छ भन्दाखेरि साध्य जुन चाहिँ कुनै पनि साध्य व्याधि चाहिँ के हुन्छ, एउटा जुन चाहिँ सीमित समयको लागि मात्र साध्य हुन्छ त्यो, पछि गएर होइन कुनै जुन चाहिँ काल बितिसकेपछि अथवा समय बितिसकेपछि के हुन्छ भन्दाखेरि त्यही जुन चाहिँ वेग चाहिँ होइन, त्यही व्याधि चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यही व्याधि चाहिँ हाम्रो चाहिँ के हुनसक्छ त भन्दाखेरि कृच्छ साध्य हुनसक्छ, याप्य हुनसक्छ होइन। जस्तै कति जुन चाहिँ समय बितेको अर्श जुन चाहिँ असाध्य हुन्छ भनेको छ होइन। जस्तै जुन चाहिँ जीर्ण जुन चाहिँ ज्वरोहरूमा चाहिँ परिवर्तन हुनसक्छ होइन। त्यही भएर हामीले चाहिँ त्यो साध्यको पनि साध्य असाध्यको तापनि विचार गर्नुपर्छ भन्ने सन्दर्भ यहाँ दिएको छ। कति मिनट भयो?
अब सकिन सकिन लाग्छ।
यति नै गरौँ होला आजलाई। नभएदेखि यो आहार विधि विशेष आयतनको बारेमा थोरै छलफल गरौँला पछि। अहिले त्यो मात्राबाट आहारमै आउँछ होइन सबै कुराहरू वास्तवमा।
हुन्छ, ल आजलाई यति गरौँ ल नि त।
ठिक छ, थोरै उ गरौँ, पछि अन्तिममा छलफल पनि गरौँला। ठिक छ, आजलाई यति नै गरौँ। कुनैमा केही कुरामा कुनै जुन चाहिँ श्लोकहरूमा कुनै शङ्का अथवा कुनै प्रश्नहरू छ भने सोद्धा हुन्छ।